नमस्कार। देशभक्त नेपाली जनता दलको तर्फबाट एउटा सदस्यको नाताले देशमा रहनुहुने तथा विदेशमा रहनुहुने सम्पूर्ण देशभक्त नेपालीहरूलाई म जय जनता, जय देश, जय नेपाल भन्न चाहन्छु। र हामी अहिले एकदमै कोभिड-19ले नेपाल लगायत विश्वका कुना कुनामा छरिएर बस्नुभएका देशभक्त नेपालीहरूलाई आपतकालीन अवस्था त छँदैछ, त्यहीमाथि हाम्रो नेपालको हिजो 2007 सालदेखि अहिलेसम्म 2077 सालसम्मको यात्रामा आइपुग्दा विभिन्न चरणमा ठुला ठुला आन्दोलनहरू र परिवर्तनको निमित्त र घाँस बाँस कपासको निमित्त सम्पूर्ण नेपालीहरू हिजो हाम्रो 2007 सालमा हाम्रा हजुरबुवाहरू, 2046तिर आउँदाखेरि हाम्रा बुवाहरू र 62-63को आन्दोलनसम्म आउँदाखेरि हामीहरूलाई विभिन्न कालखण्डमा हजारौँ देशभक्त नेपालीहरूले परिवर्तनको निमित्त शहादत र उहाँहरूले देशको लागि जनताको लागि रगत बगाउनु भएको छ। र विशेष गरी हामीले नेपालको एकीकरणदेखि लिएर अहिलेसम्मको इतिहासलाई हामीहरूले हेर्दाखेरि ती महान शहीदहरू जसले देश र जनताको निमित्त उहाँहरूले चाहिँ देशको लागि जनताको लागि जुन बलिदान उहाँहरूले देशको लागि जुन रगत बगाउनुभयो, उहाँहरूलाई हामीले सम्झिँदै हिजोका ती हाम्रा पुर्खाहरू र आउने ती भावी सन्ततिको लागि हामीहरूले चाहिँ के गर्यौँ र हाम्रा नेतृत्ववर्गले के गर्यो भन्ने मुख्य नै त्यहाँनिर हामीहरू अहिले अट्किरहेको अवस्था छ। विभिन्न आन्दोलनहरू त भए, तर देश र जनताको नाममा घाँस बाँस कपासको निमित्त, जल जङ्गल जमिन र जनताको निमित्त ती ठुला ठुला नाराहरू र ती ठुल्ठुला नेतृत्वहरूका ती इच्छा आकाङ्क्षा र तिनीहरूको बोली र तिनीहरूको भाषणमा मात्र सीमित भयो। र अहिलेसम्म देश र जनताको निमित्त हामीले चाहिँ देशले के पायो र जनताहरूले आज के पाए भन्ने कुरा नै मुख्य एउटा चाहिँ चुनौती आज थपिँदै गएको छ। आज विभिन्न रूपले चाहिँ आज नेपालमा चाहे त्यो धर्मको नाममा होस्, चाहे त्यो जातित्वको नाममा होस्, चाहे त्यो क्षेत्रको नाममा नेपाललाई एउटा चाहिँ जुन हिजो पृथ्वीनारायण शाहले जुन एउटा टुक्रा टुक्रा भएको एउटा 22-24 राज्यहरूलाई एकीकरण गरेर नेपाल भन्ने एउटा जुन देश उहाँले एउटा निर्माण गर्नुभएको थियो, ती आज आएर ठिक आज त्यही पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाललाई आज फेरि 22-24 टुक्रा टुक्रा बनाउने जुन अहिले एउटा अभियान चलिरहेको छ, त्यो अभियान रोक्नको निमित्त देशभक्त नेपाली जनता दलले खास गरी 2054-55 सालदेखि नै निरन्तर देश र जनताको निमित्त बोल्दै आइरहेको छ। र देशभक्त नेपाली जनता दलले आफ्ना भिजनहरू, आफ्ना लक्ष्यहरू, उद्देश्यहरू नेपाली जनता र देशभक्त नेपाली जनताको बीचमा उसले आफ्ना एजेन्डाहरू, हामीले आफ्ना उद्देश्य र लक्ष्यहरू र हाम्रा मुद्दाहरूलाई हामीले जनताको माझमा लिँदै गरेको यहाँहरूलाई सर्वविदितै छ। हामीहरूले साँच्चै भन्ने हो भने त्यो जहानीय राणा शासनको निमित्त हिजो हाम्रा बाजेहरू, हजुरबुवाहरू लड्नुभयो। जहानीय राणा शासन फालिसकेपछि नेपाली काङ्ग्रेस र राजाहरूको गठबन्धनको एउटा पञ्चायत त्यो गठन भयो र पञ्चायतले पनि ठिक ढङ्गले काम गर्न नसकेको कारणले नेपाली जनताहरूले चाहिँ बहुदलीय एउटा प्रतिस्पर्धाको निमित्त दल खोल्ने र दल दर्ता गरेर नेपाली जनताको बीचमा जाने भन्ने जुन उद्देश्यका साथमा विभिन्न चाहिँ दलहरू गठन भए र नेपाली जनतालाई चाहिँ आन्दोलनमा उमाइयो र नेपाली अन्ततः ती बहुदलीय व्यवस्थाले पनि नेपाली जनतालाई ठिक ढङ्गबाट चाहिँ एउटा चाहिँ गाइडलाइन दिन सकेन र 2052 साल फागुन 1 गते जनताको जनतन्त्र, जनजीविका र घाँसबास कपासको ग्यारेन्टी र साम्यवादका लक्ष्यहरू बोकेर केही व्यक्तिहरू त्यसको एउटा जनयुद्धको नाम दिएर उहाँहरूले त्यो सुरु गर्नुभयो र अन्ततः आएर 2062-63 को एउटा सात दलीय मोर्चा मार्फत र 12 बुँदे मार्फत त्यो टुङ्ग्यो र 62-63 को आन्दोलनले संविधान सभाको चुनाव त गराइयो र संविधान सभाको चुनाव मार्फत नेपाली जनतालाई संविधान दिने उद्घोष गरियो र नेपाली जनताले त आशा र भरोसाका किरणहरू जगाउँदै वास्तवमा नेपाली जनताहरूले अब घाँसबास कपासको ग्यारेन्टी, शान्ति सुरक्षा, रोजगार लगायतका विभिन्न थुप्रा मुद्दाहरूमा नेपाली जनताले आशा गरेर आशाका किरण जगाएका थिए। अन्ततः फलस्वरूप त्यति बेलाको संविधान सभा 4 वर्षसम्म संविधान नलेखेर राति 12 बजे नेपाली जनताहरू सुतेको अवस्थामा त्यति बेलाका तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले रातको 12 बजे संविधान सभाको विघटन गरेर त्यहाँबाट निक्लिए र 4 वर्ष संविधान सभाको निमित्त 601ले 84 अर्ब देश र राज्यको र नेपाली जनताको करबाट र विदेशमा रहेका 58-60 लाख युवाहरूको रेमिट्यान्सबाट आएको ढुकुटी रित्याइयो र 84 अर्ब पैसा रित्याउने काम गरियो। अन्ततः फलस्वरूप संविधान सभा विघटन गरेर आए। त्यसपछि ओही हिजो राणाकालमा होस् चाहे त्यो राजसंस्था कालमा होस्, जसलाई पनि एउटा टीका लगाएर र टीकाको प्रथाबाट चाहिँ मन्त्री बनाउने, प्रधानमन्त्री बनाउने र पञ्चायत चुन्ने काम जो जसरी भएको थियो, उसै गरी त्यही निरन्तरता दिँदै 62-63 को आन्दोलनपछि पनि दुई ठाउँमा हारेका जनताबाट चाहिँ एउटा हराइएका र जनताबाट तिरस्कृत व्यक्ति दुई ठाउँमा हारेका हरुवा माधव नेपाललाई अन्ततः फेरि मनोनित गरेर प्रधानमन्त्री बनाउनेसम्म काम भयो र त्यसको विरोधमा नेपाली जनता दलले नाङ्गो खुकुरीसहित नयाँ बानेश्वरको भवनमा घेराउ गरेको थियो र त्यति बेला तत्कालीन हाम्रा केही सदस्यहरू र स्वयं म पनि देशद्रोहीको मुद्दा लगाएर हामीलाई 3 महिना जेलमा राख्ने काम गरिएको थियो र हामीले त्यति बेला विरोध गरेका थियौँ कि एउटा राजसंस्थाको टाइममा या जनताले चाहेको त जनताबाट निर्वाचित भएर जनताको चाहिँ घाँसबास कपासको ग्यारेन्टी गर्नको निमित्त पठाएका ती प्रतिनिधिहरू जनताले हराएका हरूलाई फेरि पनि के गरियो त भने ती 601 छोते राजाहरू आएर एउटा टीकाको प्रथा गरिएर प्रधानमन्त्री बनाउने, मन्त्री बनाउने र त्यति बेला चाहिँ एउटा के चाहिँ गरियो भने जनताबाट चाहिँ निर्वाचितलाई भन्दा पनि जनताबाट हारेका हरूलाई चाहिँ एक ठाउँमा हारेकोलाई चाहिँ मन्त्री, दुई ठाउँमा हारेकोलाई चाहिँ उपप्रधानमन्त्री र दुई ठाउँमा हारेकालाई चाहिँ प्रधानमन्त्रीसम्म बनाउने जुन काम गरियो टीका लगाएर, त्यसको विरोधमा हामीहरूले देशभक्त नेपाली जनता दलले देशैभरि मेची महाकालीमा अभियान गरेर विरोध जनाएको थियो र यो चाहिँ तत्काल चाहिँ यो जुन अहिले 601 को जुन नवतानाशाह शैलीमा जसरी नेपाली जनतालाई गुमराह गराउने काम गरिएको छ, यसको तुरुन्तै खारेज हुनुपर्दछ र यो जुन अहिले सङ्घीयता जुन अहिले देशैले नठाक्न सक्ने, ठेक्न नसक्ने चाहिँ जुन नेपाली जनताको रेमिट्यान्सबाट जो विदेशमा रहेका चाहिँ एउटा गल्फ कन्ट्रीमा एउटा चाहिँ तन्तलापुरको घाममा त्यो 55 डिग्रीको घाममा जसरी चाहिँ युवा युवतीहरूले पसिना बगाएर पठाएको रेमिट्यान्सबाट नेपाली जनता नेपालका नेताहरूले जसरी चाहिँ एउटा दोहन गर्ने काम गरियो, त्यसको विरोधमा हामीहरूले चाहिँ भन्यौँ कि यो सङ्घीयता खारेज गरौँ र अब यो गणतन्त्र पनि एउटा चाहिँ वास्तवमा नेपाली जनताको जनतन्त्र होइन, यो त नेपाली जनताको एउटा लोकतान्त्रिक गणतन्त्रको नाममा लुटतन्त्र चाहिँ लोकतन्त्रको नाममा लुटतन्त्र भयो र छोते राजाहरू जसरी 601 ले नेपालको चाहिँ जसरी ढुकुटी रिट्याउने काम गरे, त्यसको विरुद्धमा हामीहरूले चाहिँ आवाज बुलन्द दियौँ र त्यति बेलाका तत्कालीन सरकारहरूले हामीलाई चाहिँ गिरफ्तार गर्ने र देशद्रोहीका मुद्दा लगाउने लगायतका थुप्रा यातनाहरू हामीले भोग्नु पर्यो। अन्ततः आज आएर आज 2077 सालसम्म आइपुग्दाखेरिमा आज धेरै काण्डहरू हामीले देख्यौँ। त्यो हिजोको 33 क्विन्टल सुन, 33 किलो सुन हैन, हिजोको वाइट बडीहरू, हिजोका सुडान काण्डहरू र आज आएर जसरी एउटा चाहिँ 77 सालसम्म आउँदासम्म हिजोको एउटा ठुलो नेपालमा चाहिँ भूकम्पले नेपाली जनतालाई छतविच्छेद बनाएर जसरी नेपाली जनताहरू एकदमै उठ्नै नसक्ने गरी जसरी चाहिँ नेपाली जनतामा एउटा वज्रपात आइपर्यो, त्यसलाई हामीले चाहिँ नसम्हाली सम्हाल्दा नसक्दै आज फेरि कोभिड-19 ले नेपालको जनजीविकामा साँच्चै नै भन्ने हो भने हाम्रो ठुलो वज्रपात, ठुलो एउटा महामारी रोगले आज नेपाली जनतामाथि फेरि ठुलो चाहिँ एउटा अर्थतन्त्रको चाहिँ एउटा धक्का दिएको अवस्था छ। आज आएर फेरि पनि एउटा चाहिँ कोभिड-19 को एउटा कोरोना भाइरसको नाउँमा जसरी एउटा चाहिँ के अरे भ्याक्सिन खरिद, एउटा जसरी चाहिँ एउटा चाहिँ आज एउटा स्वास्थ्य सामग्री जुन खरिद गर्ने क्रममा पनि आज ठुलो जुन भ्रष्टाचार चाहिँ एउटा चाहिँ आज जुन सरकारले आजको जुन एउटा चाहिँ 884 नवतानाशाहको सरकारले हिजो 601 थियो, आज 884 जनाको एउटा चाहिँ भ्रष्ट सरकारले आज नेपाली जनतालाई चाहिँ फेरि पनि गुमराहमा लगाउँदै आज गुमराह बनाउँदै आज फेरि अगाडि बढ्न खोजेको छ। आज मलाई लाग्दछ कि देशमा रहनुहुने र विदेशमा रहनुहुने सम्पूर्ण देशभक्त नेपाली जनताहरूले एकचोटि साँच्चै नै हामीहरूले अब छातीमा हात राखेर देशको निमित्त सोच्नुपर्ने अवस्था आएको छ। आज हामीहरूले आफ्नो लागि भन्दा पनि देश र जनताको निमित्त, आज हामीहरू देशको मनन र चिन्तन मनन गर्नको निमित्त आज हामीहरूले जुनसुकै ठाउँमा हामीहरू चाहिँ आज हामी एउटा चाहिँ जागिर गरौँ, बिजनेस गरौँ या कुनै पनि पार्ट टाइम काम गर्छौँ, तर पनि हामीले 8 घन्टा आफ्नो ड्युटी गरेर पनि आज हामीहरूले 1 घन्टाको समय निकालेर देश र जनताको बारेमा सोच्नुपर्ने एकदमै हामीमा जिम्मेवारी आइपरेको छ। त्यसै कारणले म भन्न चाहन्छु, आज केही व्यक्तिहरू जसरी आज हामीहरूले भन्नै पर्दाखेरिमा केही व्यक्तिहरू जसले हिजो आन्दोलनका बेलामा नेपाल छोडेर गएका र विदेशी एउटा चाहिँ त्यहाँका सिटिजनसिपहरू र त्यहाँका पिआर लिएर पिआरधारीहरू आज नेपालमा फेरि पनि नेपाली जनताहरूलाई चाहिँ फेरि पनि आज गुमराह बनाउने काम गरिरहेको छ। म भन्न चाहन्छु, हिजो आजकल कटाकटी एउटा चाहिँ पार्टीहरू खोलेर आफ्नो सम्पत्ति बचाउने कामतिर लागिरहेका छन्। हिजो पञ्चायतकालमा भनिन्थ्यो पशुपति शमशेर जबराको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर यिनै माओवादीहरू ती प्रचण्ड बाबुरामहरूले हिजो कुरा गर्ने गर्थे। आज उनीहरूले ती कुराहरूलाई ध्यान दिएका छैनन्। नेपालमा ती भ्रष्टहरू जसले 2007 सालदेखि अहिलेसम्म आएर जुन जनताको नाममा जुन विदेशमा गएका युवाहरूको रेमिट्यान्सको जुन दहन गरेर नेपालमा जसरी चाहिँ आज चाहिँ उनीहरूले एउटा आलिशान महलमा बसेर नेपाली जनताका ठुला ठुला चर्का चर्का नारा दिएर नेपाली जनताहरूलाई चाहिँ आज बेरोजगार गराउने र नेपाली जनताहरूलाई आज जेल कोच्ने काम गरिरहेको छ। आज विभिन्न चाहिँ हिजो चुनावमा खटाएर मलाई लाग्छ देशभरिका जेलहरूमा आज 5 देखि 7 लाखसम्मका नेपालका होनहार देशभक्त युवाहरू आज जेलमा बसिराख्नु भएको छ। उहाँहरूलाई विभिन्न मुद्दा लगाइएको छ। उहाँहरूलाई हिजो एउटा चाहिँ ज्यानमाराको मुद्दा लगाइएको छ, कसैलाई चाहिँ एउटा अपराध अनुसार अपराध गरेको चाहिँ एउटा देशद्रोहीको मुद्दाहरू र आज गाँजा चरेस बेचेको न्युमा आज एउटा उनीहरूलाई चाहिँ सुनिश्चित ढङ्गले आज ती 7 लाख युवाहरू आज विभिन्न जेलमा आज नेपालमा जेल जीवन बिताइरहनु भएको छ। जसले नेपालको निमित्त आन्दोलन गर्नुभयो, जसले नेपालको परिवर्तनको निमित्त उहाँहरूले चाहिँ योगदान गर्नुभयो, आज ती युवाहरूलाई नेपालका नालायक नेताहरूले आज जेल कोच्ने काम गरेका छन् र आज गुन्डाको ट्याग दिएर उनीहरूलाई चाहिँ गुन्डाको ट्याग लगाएर आज जेल हाल्ने काम गरिएको छ। साँच्चै नै कुरा गर्नुहुन्छ भने जसले आज नेपालको र नेपालीको लागि र नेपाल देशको लागि जसले आज आवाज बुलन्द गर्छ ती व्यक्तिहरूलाई चाहिँ विभिन्न मुद्दाहरू लगाएर त्यसलाई चाहिँ एउटा विभिन्न ट्याग लगाएर त्यसलाई देशद्रोहीको मुद्दाहरू लगाएर आज जेल कोच्ने काम गरिएको छ। र ती युवाहरू आज लाखौँ युवाहरू जसले देशको निमित्त केही गर्छु भन्ने युवाहरू आज विदेश पलायन भएको अवस्था छ। आज ती युवाहरूले देशमा चाहिँ साँच्चै नै भन्ने हो भने आज ती नेपालीहरूले, ती युवाहरूले आज देशमा कुनै पनि स्थान नपाएर आज विदेश आज गएर विदेशको खाडी मुलुकहरूमा काम गर्न बाध्य भइरहेका छन्। आज आएर 2077 सालकोसम्म आइपुग्दाखेरि साँच्चै नै भन्ने हो भने देश त एकदमै चाहिँ आज फिजीकरण र आज त्यो सिक्किमीकरण र आज सोमालिया, भियतनाम, अफगान र इरान जस्तो हुने अवस्था आइरहेको छ। आज नेपाली जनताहरूले चाहिँ हिजै तिनै महाकाली सन्धि गर्ने व्यक्तिहरू जसले गणतन्त्र भनेको आज गणतन्त्र भने एउटा चाहिँ के अरे कुन चराको नाम हो र बेलगाडा चढेर आज अमेरिका पुगिँदैन भन्ने व्यक्तिहरू, जसले हिजो पैसाको निमित्त महाकाली सन्धि गर्ने व्यक्तिहरू, टनकपुर सन्धि गर्ने व्यक्तिहरू, सुस्ता लगायतका केही चाहिँ भूभागलाई चाहिँ विदेशीलाई सुप्ने व्यक्तिहरू आज कुर्सी र प्रमुख सत्तामा पुगेका छन्। र तिनै व्यक्तिहरूले आज एउटा कुनै नेपालको चाहिँ एउटा कालापानी लिपुलेक र लिपु ढियारा लिपुलेक कालापानी लिपिया ढुराको एउटा चुच्चे नक्सा निकालेर आज राष्ट्रवादीहरू हाई हाई आज राष्ट्रवादीका चाहिँ आज ट्याग लगाएर चाहिँ राष्ट्रवादी बन्न सफल भएका छन्। कि हामीहरूले युवाहरूले चाहिँ साँच्चै नै भन्नुहुन्छ भने यी सबै चुनावी रणनीति हो। मलाई लाग्दछ त्यो भूमि फिर्ता गर्नको निमित्त यिनीहरूले त्यो चुच्चे नक्सा निकालेका होइनन्। केवल आज यो सत्ता टेकाउनको निमित्त र 3 वर्षपछि चुनावमा गएर चाहिँ नेपाली जनतालाई चाहिँ राष्ट्रवादीको चाहिँ भरम त्याग लगाएर चुनाव जित्ने रणनीति एउटा बनाइरहेको छ। हिजो 10 वर्ष जनयुद्धका ठुल्ठुला नारा दिएर 17-18 हजार नेपाली जनताको रगत बगाएर आज लाखौँ युवाहरू चाहिँ अङ्गभङ्ग हुनुहुन्छ। उहाँहरूको चाहिँ जनयुद्धको जनतन्त्रको नाम दिएर, जनसत्ताको नाम दिएर, साम्यवादका नाम दिएर ती प्रचण्ड बाबुराम जस्ता व्यक्तिहरू आज उनीहरूले चाहिँ आज हिजो बाघ बनेर बसेका व्यक्तिहरू आज स्याल बनेर बसिरहेका छन्। आज बाबुराम भट्टराईहरूले जसले हिजो बुर्जुवा शिक्षा पढ्नु हुँदैन भनेर नेपाली जनताहरूलाई चाहिँ भरम सिर्जना गरेर आज 60 लाख युवाहरू ती जनयुद्धमा चाहिँ हिजो मारमा परेका युवाहरू आज विदेशमा खाडीमा बसिरहेका छन्। तर बाबुराम भट्टराईले आज माओवादी छोड्दै विभिन्न पार्टीहरू छोड्दै आज क्षेत्रीय र आज एउटा जातीय एउटा राजनीतिमा गर्न पुगेका छन्, जसले गर्दा एउटा सिक्किमीकरण र एउटा चाहिँ आज सोमालिया, भियतनाम र फिजीकरण गराउनको निमित्त आज सुनियोजित ढङ्गले आज डाक्टर बाबुराम भट्टराई आज उनी लागेका छन्। के आज हामीहरू साँच्चै नै भन्दाखेरिमा आज नेपाल आमालाई आज हामीहरूले साँच्चै नै छातीमा हात राखेर कुरा गर्ने हो भने आज देश एकदमै आज वास्तवमा कुरा दुर्घटनातिर जाने एउटा चाहिँ हामीले देखिरहेका छौँ। आज हामीहरूले विभिन्न दलहरूका देखिरहेका छौँ। आज केपी शर्मा ओलीको चाहिँ सरकार आज नवतानाशाहको शैलीमा आज एउटा हिटलरको शैलीमा चलिरहेको छ भने आज प्रचण्ड त्यो पार्टीभित्र गएर आज हिजोका बाघ आज स्याल बनिसकेका छन् भने नेपाली काङ्ग्रेसले भ्रष्टाचारबाट मुक्त पाउनको निमित्त, भ्रष्टाचारबाट जोगिनको निमित्त केपी ओलीको पछि पछि आज लागिरहेको अवस्था छ। आज नेपालमा प्रतिपक्षको पनि आज भूमिका कस्तो छ त भन्दाखेरिमा यी भ्रष्टाचारहरू सबै मिलेर नेपाली जनतालाई चाहिँ एउटा चाहिँ बेकुफ र नेपाली जनतालाई चाहिँ एउटा आँखामा चाहिँ एउटा धुलो छोक्ने काम गरिरहेका छन्। र आज हामीहरू युवाहरू आज माइती घर मण्डलामा जसले हिजो एउटा नेपालको नागरिकता त्यागेर विदेश पलायन भएका रवि लामिछानेहरू फेरि पनि आज माइती घरमा कराउँदैछन्। रविन्द्र मिश्रहरू जसले हिजो एउटा युरोपियन मुलुकको एउटा डलर खाएर एउटा चाहिँ बीबीसीमा चाहिँ पैसा कमाएर त्यो पैसा बचाउनको निमित्त आज पार्टी खोलेर नेपालमा आइरहेका छन्। आज ती ज्ञानेन्द्र शाहीहरू जसले एउटा नेपाली काङ्ग्रेसको चाहिँ एउटा परिचालित नेपाली काङ्ग्रेसबाट एउटा परिचालित भएर आज जसरी उनी एउटा चाहिँ भिजन बिनाको चाहिँ एउटा नेतृत्वहरूलाई ल्याएर यो युवाहरूलाई चाहिँ जसरी भ्रम पार्ने काम कोसिस गरिरहेका छन्, म आग्रह गर्न चाहन्छु देशमा रहनुहुने विदेशमा रहनुहुने साथीहरू बुझेर लाग्नुहोस्। हिजोका प्रचण्डका मुद्दाहरू विभिन्न चाहिँ ऊहरूमा हेर्नुहोस् आज कसरी नेपाली जनताले धोका पायो। 46 सालको आन्दोलनमा, त्यो 62-63 को आन्दोलनमा, 2007 सालमा त्यो आन्दोलनहरूमा, ती झापा आन्दोलनहरूमा हेर्नुहोस् कि नेपाली त्यहाँका नेताहरूले कस्ता नारा दिएका थिए र आज त अन्तत कस्तो नारामा हामीहरू सीमित भइरहेका छौँ भन्ने कुरा तपाईँहरू बुझेर मात्र त्यो माइती घर मण्डला रत्न पार्कमा उठिने काम गर्नुहोस्। साँच्चै देश र जनताको लागि सोध्नुहोस् एकचोटि यिनीहरूलाई जसले बोलिरहेका छन् कि देश र जनताको लागि के हो त यिनीहरूले गर्न खोजेको के हो, 1 2 3 तपाईँहरूले सोध्नुहोस्। हाइवेमा हामीहरू लागेर आज एक बोतल रक्सीमा बिकेर 500मा हामी पैसामा बिकेर ढुङ्गा हान्न जाने र नेताको पछाडि झोला बोक्ने काम हामीहरू तत्काल जबसम्म हामीहरू छोड्दैनौँ, जबसम्म हामीहरूले चाहिँ आफ्नो एउटा नागरिक, एउटा सचेत नागरिक नेपाली देशभक्त हामी जबसम्म बन्दैनौँ तबसम्म हामी जस्ता व्यक्तिहरू, हामी जस्ता युवाहरूलाई यिनीहरूले पछि लगाएर उनीहरूको सत्ता र एउटा चाहिँ कुर्सीमा पुगेपछि हामीलाई चाहिँ एउटा गुन्डाको ट्याग लगाउने र हामीहरूले अपराधीको ट्याग लगाएर जेल हाल्ने, नभए हामीहरू विदेशतिर हामीहरू पलायन हुने अवस्था हामीमा आइरहेको छ र हामीहरू त्यो भोलि निरन्तर हुनेछ। त्यसकारणले म भन्न चाहन्छु कि हामी देशभक्त नेपाली जनता दलले आह्वान गर्न चाहन्छ, अनुरोध गर्न चाहन्छ कि नेपाली जनताहरू एकदम सचेत भएर आज देखिराख्नु भएको छ एमसिसीको बारेमा आज ठुलो एउटा बहस भइरहेको छ। मलाई लाग्दछ कि यो विदेशी एउटा चाहिँ जसरी म एउटा भन्ने गरेको छु र हाम्रो देशभक्त नेपाली जनता दलले सधैँ भन्नेको कुरा, सधैँ भन्दै गर्दै आइरहेको कुरा के हो त भन्दाखेरिमा आज भारत एउटा भुसिया कुकुर हो, भारत एउटा भुसिया कुकुर हो, चाइना आज एउटा भोटे कुकुर हो। हाम्रो देशभक्त नेपाली जनता दलले के आग्रह गर्न चाहन्छ भने यी दुवै कुकुर हुन्, एउटा भोटे कुकुर, एउटा भुसिया कुकुर, र यिनी दुवै कुकुरहरूले जति बेला पनि देशभक्त नेपाली र नेपालमाथि सार्वभौम एउटा अखण्ड नेपालमाथि जहिले पनि टोक्न सक्छन्। त्यसकारणले यिनीहरू दुवै कुकुरमाथि एउटा सचेत रहँदै र तपाईँहरू एउटा देशभक्त नेपालीहरू सधैँ पनि सतर्क रहेर बस्नुहोस्, किनभने दुवै कुकुरले जति बेला पनि नेपाललाई टोक्न सक्छन्। यी हामीहरू अहिले भारतको चाहिँ एउटा विरोधी या चाइनाको विरोधी या भारतको चाहिँ एउटा मित्र र चाहिँ चाइनाको मित्र भएर मात्र हुँदैन। हामीले दुवै देशको मित्र हुन सक्नुपर्छ र दुवै देशको दुश्मनी हुन सक्नुपर्छ र यिनी दुवै देशको चाहिँ एउटा उनीहरूको रणनीतिलाई हामीले बुझेर आफ्नो देशलाई चाहिँ हामीहरूले माथि लाने काम गर्नुपर्दछ। नभए यी दुवै ठुला कुकुरहरूले जति बेला पनि टोक्न सक्छन्। हामीहरूले एकतर्फै भएर मात्र हामीले सोचेर हुँदैन। आजका नेताहरूका कुरा गर्नुहुन्छ भने 2007 सालदेखिका आज एउटा 55 अर्बको एउटा एमसिसी मार्फत आएर देशमा विकास गर्छौँ भनेर जसरी चिच्याइरहेका छन्, चिल्लाइरहेका छन्, यिनीहरूमाथि हामी सतर्क रहनुपर्छ। म भन्न चाहन्छु हाम्रो देशभक्त नेपाली जनता दलले सधैँ भन्दै आइरहेको कुरा के हो भने 2007 सालदेखि अहिलेसम्म 2077 सालसम्मका नेताहरूको, जो नेता र भनौडाहरूको चाहिँ सम्पत्ति छानबिन गरौँ र साँच्चै नै त्यो छानबिन गर्ने हो भने 55 लाख अर्ब पैसा यिनीहरूले दोहन गरेका छन् र त्यही चाहिँ त्यो पैसाबाट हामीहरूले देशमा विकास गरौँ। हामीहरूले कसैको चाहिँ हामीले मागेर मगन्तेको रूपमा हामीले लिनु पर्दैन। हिजोको एउटा हामीले इतिहास हेऱ्यौँ भने एउटा ती मलेसिया, कोरियाहरू, जापानहरू, भारतहरूले हिजो मागेर नेपालबाट मागेर लिएर खाने मुलुकहरू आज कुन पोजिसनमा पुगिसके। आज विश्वको अर्थतन्त्रमा उनीहरू आज चौथो, तेस्रो र चौथो आज थर्ड पोजिसनमा उनीहरू गइरहेका छन्। तर नेपाल आज साँच्चै नै भन्नुहुन्छ भने आज एउटा गरिबको रेखामुनि र नेपालीकोलाई आज गरिब बनाएर चाहिँ जुन एउटा दोहन गरिरहेका छन्, यिनीहरूको विरुद्धमा हामीहरू आज एउटा साँच्चै नै भन्नुहुन्छ भने देशभक्त नेपाली जनताहरू आज हामी एकजुट भएर यी दलहरूले जसरी 2007 सालदेखि अहिलेसम्म दोहन गरेका छन्, यिनको सम्पत्ति छानबिन गरौँ र यिनको राष्ट्रियकरण गरेर त्यही पैसाले देशमा विकास गरौँ। म भन्न चाहन्छु हिजो चप्पल लगाएर आएका केपी शर्मा ओलीको आज बालकोटमा कसरी चाहिँ एउटा ठुलो महल बन्यो। हिजो चप्पल लगाएर आएका व्यक्तिहरू हिजो शेरबहादुर देउपा एउटा डडेलधुराबाट आएर आज चाहिँ बुढा नीलकण्ठमा दरबार बनाएका छन्। रामचन्द्र पौडेल त्यो तनहुँबाट आएर चाहिँ आज एउटा बोराटारमा त्यति ठुलो चाहिँ आलिसान बनाएका छन्। आज माधव नेपालले चाहिँ एउटा रौतहटबाट आएर आज बालकुमारीमा दरबार बनाउन सफल भएका छन्। आज ती झापाबाट आएका ती कृष्ण सितौलाहरू र ती खुम्बाहरू खड्काहरू दाङबाट आएका त्यो सानेपामा वामदेव गौतमहरूले त्यो सानेपाका दरबारहरू, आज झलनाथ खनाल इलामबाट आएर बल्खुमा ठुल्ठुला दरबारहरू र प्रचण्ड आज चाहिँ एउटा खुमलटारमा बाबुराम भट्टराईहरू यो लगायत विभिन्न चाहिँ यो कालखण्डका यी जति पनि नेतृत्वहरू छन् यिनको सम्पत्ति छानबिन गरौँ र यिनीहरूको राष्ट्रियकरण गरेर सार्वजनिक गर्दै जनताको बिचमा हामी लौँ र यिनीहरूकै चाहिँ सम्पत्तिलाई राष्ट्रियकरण गर्दै ती सम्पत्तिबाट चाहिँ देशको विकास गरौँ, देशको निर्माण गरौँ। र म आग्रह गर्न चाहन्छु अबको भनेको हामीले प्रत्यक्ष एउटा प्रधानमन्त्री, प्रत्यक्ष हामीले चाहिँ जनताबाट निर्वाचित प्रधानमन्त्रीको लागि आउँदो चुनावमा हामीहरू जाउँ नेपाली जनताहरू। र राष्ट्रपति हामीले हिजो एउटा राजा पालेका थियौँ, आज हामीले 884 राजा पाल्नु परिरहेको छ। नेपालको ढुकुटी सिद्धिएको छ। त्यसकारणले हामीले राष्ट्रपतिलाई विघटन गरेर राष्ट्रपतिको ठाउँमा चाहिँ एउटा सेरेमोनियल एउटा राज संस्था एउटालाई राख्दै प्रत्यक्ष प्रधानमन्त्रीको चाहिँ प्रणालीमा जाउँ र एउटा चुनाव जसरी चाहिँ अहिले एउटा चुनावले जसरी नेपाली जनतालाई चाहिँ र नेपालमा जसरी जो एउटा भ्रष्टाचारको एउटा चाहिँ बिन्दु आज जो चुनावबाट जुन एउटा करोडौँ चाहिँ 5 करोड 10 करोड चाहिँ पैसा फ्याँकेर नेपाली जनतालाई चाहिँ 500 हजारमा किनेर जसरी चाहिँ निर्वाचन जितेर जसले देशलाई दोहन गर्ने काम भइरहेको छ, यो प्रणाली खारेज गरौँ र पूर्ण समानुपातिक ढङ्गले चाहिँ नेपालमा एउटा चाहिँ चुनावको एउटा रणनीति बनाऊँ र पूर्ण समानुपातिक जबसम्म हुन्छ तब मात्र नेपालको चाहिँ विकास हुन्छ भन्ने कुरामा हामीहरू जानुपर्दछ। र हामीले यो केन्द्रले चाहिँ प्रत्यक्ष केन्द्रले चाहिँ यो बिचमा जुन यो ल्यास बनिरहेको छ, हिजो केन्द्रको चाहिँ एउटा बजेट जाने र बिचमा चुहावट भएर जसरी विकास भएको थिएन, त्यसै गरी आजको सङ्घीयताले जसरी देशलाई लुट्ने काम गरिरहेको छ, यो बिचको ल्यास हामीले लेयर जो छ हाम्रो सङ्घीयता, यो सङ्घीयता खारेज गरौँ र हामीहरूले 205 को सांसदको चाहिँ सानो आकारको 205 सांसद बनाऊँ, हामीले 20 जना मन्त्री बनाऊँ र बिचको सङ्घीयता खारेज गरौँ, स्थानीय तहलाई एउटा मजबुत बनाएर चाहिँ अगाडि देशको विकास गरौँ भन्ने हाम्रो देशभक्त नेपाली जनता दलको जुन आह्वान छ, एउटा फिलोसोफी छ, एउटा जल जङ्गल चार जको सिद्धान्तमा हामीहरूले देशभक्त नेपाली जनता दलले सधैँ भन्दै आइरहेको छ। जल बचाउँ, जङ्गल बचाउँ, जमिन बचाउँ र देशभक्त जनता बचाउँ। जल जङ्गल जमिन र जनता, यो चार जको सिद्धान्तलाई त्यागेर हामीले भन्न चाहिरहेका छौँ कि हाम्रो चाहिँ एउटा लक्ष्य उद्देश्य भनेको के हो त भन्दाखेरि हाम्रो एउटा फिलोसोफी नै हाम्रो एउटा मार्गदर्शन भनेको पृथ्वीनारायण शाह एकीकरणवाद, अमरसिंह थापा देशभक्तवाद र राजा महेन्द्र विचारधारा नेपालवाद र बुद्ध शान्तिवाद विचारधारा जिन्दाबादलाई हामीले अँगाल्दै अगाडि बढौँ। साँच्चै नै हामीले एउटा चाहिँ अगाडि देशभक्तहरू जसले माया गर्छ, देशलाई माया गर्ने, देशमा रहे पनि विदेशमा रहे पनि जति तपाईँहरूले मिहिनेत गरिराख्नु भएको छ, यी सोसियल वर्कका नामहरूमा जसरी पनि 2007 सालदेखि अहिलेसम्मका जसरी यो लुटेरा नेताहरूले जसरी देशलाई दोहन गरेका छन्, त्यसरी त्यसको फाइदा उठाएर जसरी चाहिँ यिनीहरूले चाहिँ सोसियल वर्कको नाममा यिनीहरूले जसरी देश विदेशमा रहेका युवाहरूबाट पैसा मागेर उनीहरू आलिसानमा जसरी बसिरहेका छन्, यी सबैले बहिष्कार गर्नुपर्दछ र नेपालमा भएका 24,000 एनजिओ आइएनजिओहरूलाई खारेज गर्दै साँच्चै नै यी सोसियल वर्कका नाममा एक बोरा चामल चाहिँ बाँडेर हैन 1000 पैसा बाँडेर नेपालका युवाहरूले विदेशमा रहेका युवाहरूबाट पैसा लिने र उनीहरू एउटा चाहिँ हाउसिङमा बस्ने र नेपाली जनताको चाहिँ के अरे एउटा दोहन गर्ने जुन गरिरहेका छन्, यिनीहरूलाई पनि नेपालको नेता भनौडाको साथसाथमा यी सोसियल वर्कका नाम जसरी चाहिँ नेपालमा दोहन गरेका छन्, यिनीहरूलाई पनि हामीले चाहिँ एउटा आजीवन जेल हाल्ने एउटा कोसिस गर्नुपर्छ र एउटा यस्तो नियम लिनुपर्दछ। र अब आउने चुनावमा जसरी हामीहरू 3 वर्षको अब अवधि जसरी अवधि छ, त्यो अवधिपछि जसरी सर्वसत्तावाद जसरी केपी शर्मा ओलीको नवतानाशाह शैलीको जसरी सरकार चलाइरहेका छन्, जसरी यो चाहिँ के अरे सबै कुरा गरिरहेका छन्, यसको विरुद्धमा हामीहरूले देशभक्त नेपालीहरू एक भएर त्यो चुनावमा जानुपर्छ र हामीहरू प्रत्यक्ष प्रधानमन्त्रीको प्रणालीमा जाउँ र हामीले राजा के अरे राष्ट्रपतिको ठाउँमा हामी सेरेमोनियल राजा राखेर र यो संहितालाई खारेज गरेर पूर्ण समानुपातिक सहितको चुनावमा हामीहरू गएर एकदम छोटो आकारमा चाहिँ हामीले 205 सांसद बनाएर र 20 जना मन्त्री बनाएर देशलाई अगाडि बढाउँ। हामी जस्तो सानो मुलुक देशले थेक्न सक्दैन र हामीहरूले चाहिँ आज भारतलाई मात्र चाहिँ गाली गरेर हुँदैन, आज चाइनालाई हामीले गाली गर्ने होइन, गाली गर्नुपर्छ हाम्रा नेताहरूलाई, जसले नेतृत्वहरूले चाहिँ यो देशको निमित्त आज बिकेर भारतसँग बिकेर चाइनासँग बिकेर जसरी चाहिँ नेपाली जनतालाई चाहिँ भ्रम सिर्जना गराउने र माइतीघर मण्डलामा पठाउने र आज केपी शर्माका ती नालायक चाहिँ ती नालायकहरू केपी शर्माको चाहिँ असफल सरकार भइसकेपछि ती पुण्य गौतम जस्ता चाहिँ नालायक व्यक्तिहरू आज माइतीघर मण्डलामा चाहिँ गएर उफ्रेर त्यो मङ्गल थापा झन् जस्ता एउटा चाहिँ भिजन नभएका चाहिँ एउटा भिजिल्यान्टीहरू चाहिँ आज सरकारले परिचालन गरेर हामीहरू नेपाली जनताहरू मक्ख पर्नुपर्ने अवस्था छैन। किनभने ती भिजिलान्तीहरू सरकारबाट परिचालित छन्, त्यसका लागि तिनीहरूलाई हामीले चाहिँ खबरदारी गर्नुपर्छ र देशभक्त युवाहरू हामीले चाहिँ एउटा 500मा चाहिँ के अरे आज हामी बिकेर चाहिँ ढुङ्गा हान्न जाने र एक बोतल रक्सीमा बिकेर हामीले जुन चुनावमा भोट दिने जुन प्रणाली छ, हामी जबसम्म नेपाली जनताहरू एउटा सचेत नागरिक बन्दैनौँ, जबसम्म हामीहरू देशभक्त नेपालीहरू बन्दैनौँ, तबसम्म हाम्रो नेपालले एउटा चाहिँ हामी फट्को मार्ने छैन। आज ती विदेशमा आज साँच्चै नै भन्नुहुन्छ भने आज हाम्रो देशमा एउटा राष्ट्रपिता विहीनको छ।
त्यसै कारणले देशभक्त नेपाली जनता दलले सधैँ भन्दै आइरहेको छ कि राष्ट्रपिता हामीले पृथ्वीनारायण शाहलाई राष्ट्रपिता र राष्ट्रिय धर्म हामीले चाहिँ बुद्ध धर्मलाई अपनाएर अगाडि बढौँ र विश्वको चाहिँ हामी एउटा सगरमाथामा जस्तो देशमा आज हामीहरू बसिरहेका छौँ। आज नेपाल सार्वभौम सत्ता कसैसँग हाम्रो चाहिँ गुलाम नभएको देश आज विदेशीको अगाडि हामीहरू गुलाम भइरहेका छौँ। र आज विशेष गरी आज युट्युबेहरू जसले चाहिँ यो काम नपाएर झोलेहरू, जसले देशको निमित्त केही गर्न नसकेकाहरू र एउटा बेरोजगार युवाहरूको झुन्ड भएर जसरी नेपालमा युट्युब चलाएर आज नेपालको चाहिँ आज सार्वभौममाथि नेपालको चाहिँ जुन इज्जतलाई आज विदेशमा बिक्री गर्ने काम भइरहेको छ। आज विदेशबाट आज हजारौँ महिलाहरू जो दिदीबहिनीहरू आज चेलीबेटीहरू आज जुन एउटा पेटमा बच्चा बोकेर आइरहेको भन्ने यी युट्युबेहरूले ठुल्ठुला चाहिँ खबर छापेर विदेशसम्म पुर्याइएको छ। म भन्न चाहन्छु कि युट्युबेहरूले ती चेलीबेटीमाथि चाहिँ त्यस्ता कुराहरू नलेख्न आग्रह गर्न चाहन्छौँ हामीहरू, नभए युट्युबहरूलाई हामी कारवाही पनि गर्न चाहन्छौँ कि उनीहरूले त्यस्ता दिदीबहिनी हाम्रो नेपाली दिदीबहिनीहरूको कुराहरूलाई विदेशमा लगेर नेपालका चेलीबेटीहरू यस्ता रहेछन् भन्ने जुन एउटा भ्रम फैलाइरहेका छन् कि तिनीहरूले म आग्रह गर्न चाहन्छु कि उनीहरूले नेपालका राज्यका सरकारहरूलाई चाहिँ चेतावनी दिनु पर्यो कि नेपालमा रोजगार दिनु पर्यो, रोजगार दिन सक्नु पर्यो ती युवतीहरूलाई, ती दिदीबहिनीहरू चेलीबेटीलाई विदेशमा गएर उनीहरूलाई चाहिँ त्यो शोषण भोग्नुपर्ने कसैले पनि रहर छैन। विदेशमा गएर कसैले चाहिँ एउटा विदेशीको पेट बोकेर नेपालमा आउने उनीहरूलाई रहर छैन। राज्यसँग चाहिँ त्यो क्वेसन गर्नुपर्छ युट्युबेहरूले, राज्यलाई भन्नुपर्छ कि राज्यले नेपालमा चेलीबेटीहरूलाई चाहिँ महिलाहरूले कति रोजगार दिन सक्यो त। आज युवाहरू आज दिनौँ 3 जना आज बाकसमा प्याक भएर आज आउँछन्, ती युवाहरूलाई चाहिँ नेपाल सरकारले रोजगार दिन सक्यो कि सकेन? ती कुराहरू युट्युबहरूले नेपालका नेताहरू, राज्यमा बसेका राज्य सञ्चालन गर्ने व्यक्तिहरू र ती मन्त्रालयहरूका व्यक्तिहरू, ती विभागका व्यक्तिहरू र प्रदेशमा रहेका ती मन्त्रीहरू, आज 150 मन्त्रीहरू छन्, आज 884 नालायकहरू छन्, यीहरूलाई चाहिँ प्रश्न गरौँको निमित्त देशभक्त नेपाली जनता दलले आह्वान गर्दछ, अनुरोध गर्दछ। अन्यथा नेपालीमा आज सानो कुराहरूलाई आज युट्युब मार्फत जो विदेशमा लगेर विदेशमा जुन उनीहरूले पैसाको निमित्त युट्युबरहरूले जसरी देशको लागि एउटा चाहिँ आज विखण्डन र जस नेपालको इज्जत विदेशमा लगेर उनीहरूले जुन एउटा इज्जत फाल्ने काम गरिरहेका छन्, हामी आग्रह गर्न चाहन्छौँ सही सूचनालाई सम्प्रेषण गर्दै र विकृतिहरूलाई चाहिँ उनीहरूले के अरे चाहिँ पर्दाफास गर्नुपर्दछ भन्दै देशभक्त नेपाली जनता दलको तर्फबाट हामी एउटा चाहिँ म एउटा सदस्य भएको नाताले तपाईँहरू अब देशभक्त नेपाली जनता दलको सदस्य बन्नुहोस् र देशको लागि चाहिँ त्यो देश र जनताको चाहिँ एउटा सेवा गर्ने मौका तपाईँहरू पाउनुहोस् र देश र जनताको सेवा गर्नुहोस् र देशमा रहे पनि विदेशमा रहे पनि सम्पूर्ण देशभक्त नेपालीहरू एकजुट भएर जुनसुकै ठाउँमा तपाईँ हामीहरू चाहिँ भए पनि आज जुनसुकै व्यवसायमा आबद्ध भए तापनि देशको लागि एक घन्टा सोचौँ र यी नालायकहरूबाट चाहिँ आज यी चाहिँ यो गठबन्धन बनेको जुन एउटा चाहिँ झन्डै झन्डै दुई तिहाईको सरकारबाट यदि तपाईँहरूले चाहिँ कल्पकलित सपनाहरू देख्नुहुन्छ र यो सरकारले काम गर्छ भन्ने लागेको छ भने म आग्रह गर्न चाहन्छु यो भरममा तपाईँहरू नपर्नुहोस्। अब नेपाली जनताहरू स्वतःस्फूर्त चाहिँ नेपाली झन्डा लिएर र देशभक्त बनेर तपाईँहरू चाहिँ हामीहरू एकजुट भइकन मेची महाकालीसम्म हामी कुनै पार्टीभन्दा माथि रहेर देशभन्दा आज माथि रहेर नेपाल देशको बारेमा आज सोच्नुपर्ने एकदमै आवश्यकता परिसकेको छ। यसमा तपाईँ हामीहरू एकजुट हुनुपर्दछ र हिजोदेखि देखिराख्नु भएको छ यी चप्पल लगाएर चाहिँ एउटा काठमाडौँ छिरेका आज सदरमुकाम बजारमा छिरेका व्यक्तिहरूका सम्पत्ति हेर्नुहोस्। आज ती सम्पत्तिहरू छानबिन गरेर नेपाल सरकारको राज्यको ढुकुटीमा राखेर त्यही पैसाले नेपाल सरकारको चाहिँ हामीले 55 अर्ब एउटा केही पनि होइन हाम्रो लागि, आज 55 लाख अर्ब पैसा जो नेताहरूको चाहिँ सम्पत्ति छ त्यहाँबाट लिएर चाहिँ हामीले विकास गरौँ। नेपालमा सबै कुछ हामीहरू हुँदाहुँदै पनि हामीहरू आज विदेशीको सामान्य आज 55 लाख 55 अर्ब 20 अर्ब 25 अर्बमा हामीहरू बिक्नुपर्ने अवस्था छैन। हिजो हाम्रा पुर्खाहरूले चाहिँ एउटा लडेर चाहिँ साँच्चै नै एउटा चाहिँ हिजोका महान शहीदहरू अमरसिंह थापा, बलभद्र कुँवर, भक्ति थापा, झाकल गुरुङ, बिर्खे कामी, कालु पाण्डे र पृथ्वीनारायण हाम्रा नेपालका राष्ट्रपिता पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो र हामीहरूले यो भावी सन्ततिको लागि पनि हामीहरूले चाहिँ यो सार्वभौम नेपाल, स्वतन्त्र नेपाल र अखण्ड नेपाल बनाएर हामीहरूले छाडेर हाम्रा पुर्खाहरूले जानुपर्दछ। पुर्खाहरूले आर्जेको मुलुक भावी सन्ततिको लागि हामीले छोड्न सक्नुपर्दछ र हामीहरूले कुनै पनि चाहिँ अब दलको पछाडि लाग्यौँ भने फेरि पनि हामीहरू विदेश जानुपर्छ।
फेरि पनि दलका पछाडि लाग्यो भने हामी जेल जीवन काट्नुपर्ने हुन्छ र यिनी नेताहरूले चाहिँ रोजगार दिन सक्दैनन् र उनीहरूले चुनावमा हामीलाई परिचालन गर्ने र उनीहरूले चाहिँ जब हामी नोकरी माग्न जान्छौँ, जब हामीले चाहिँ के एउटा रोजगार माग्न जान्छौँ, त्यति बेला हामीहरूलाई गुन्डाको ट्याग लगाएर विभिन्न चाहिँ आरोप लगाएर हामीलाई जेल हाल्ने काम गरिन्छ र हामीलाई विदेश पठाउने काम गरिन्छ र विदेशमा बेच्ने काम गरिन्छ। आज हामीहरूले त्यस कारणले हामीहरू नेपालीहरू साँच्चै नै सोचेर हामी आफूले आफूलाई चाहिँ सोचेर हिजो 2007 सालदेखि अहिलेसम्म हामीहरू बाजेले के पाए, बाउले के पाउनुभयो र हामीले के पायौँ भन्ने कुराहरूलाई विश्लेषण गर्दै हामीहरू अगाडि बढ्यौँ भने र यी चाहिँ सोसियल वर्कका नामहरूमा माइती घर मण्डलामा चिच्याउनेहरू र केही डलर खाएर चाहिँ कराउनेहरू, आज अमेरिकाका डलर खाएर कराउनेहरू, आज युरोपियन मुलुकका चाहिँ डलर खाएर कराउनेहरूको पछाडि हामी पनि लाग्यौँ भने फेरि हाम्रो पनि चेतना हुँदैन, हामी पनि चेतनाभन्दा धेरै पछाडि जान्छौँ र 100 वर्षभन्दा पछाडि हामीहरू ढकेलिन सक्छौँ हामी युवाहरू। त्यस कारणले हामीहरू देशको लागि, जनताको लागि हामीहरू एकजुट हुन र आग्रह गर्दै र हामीहरू नेपालको लागि र देशको लागि, जनताको लागि फेरि पनि हामीहरूले एक घन्टा देश र जनताको लागि सोचौँ। हामीहरू साँच्चै नै देशको लागि एक घन्टा टाइम हामीले फुर्सद मिलाएर देश र जनताको बारेमा सोचेर सम्पूर्ण देशभक्तहरू, नेपालका देशभक्तहरू, देशलाई माया गर्ने, जनतालाई माया गर्ने सबै व्यक्तित्वहरू, बुद्धिजीवी को फिल्डमा होस्, त्यो अधिवक्ताको फिल्डमा होस्, सुरक्षाकर्मीको फिल्डमा होस्, चाहे त्यो तपाईँहरू पत्रकारको फिल्डमा होस्, जुनसुकै फिल्डमा तपाईँहरू हुनुहुन्छ, चाहे डाक्टरको पेसामा होस्, चाहे एउटा मास्टरको पेसामा होस्, सम्पूर्ण देशभक्तहरू हामी एकजुट भएर अब देशको लागि हामीहरू सोचौँ र पूर्ण समानुपातिकको चाहिँ जनताबाट चाहिँ निर्वाचित हामीले चाहिँ सांसद मन्त्री बनाऊँ, प्रधानमन्त्री बनाऊँ। त्यसपछि मात्र नेपालको चाहिँ हितमा हामीहरू जानेछौँ र नेपाली जनताले चाहेको व्यक्तिहरू प्रधानमन्त्री हुन पाउनेछन्, नेपाली जनताले चाहेका सांसद हुन पाउनेछन्। तब मात्र हाम्रो देशमा विकास हुनेछ र तब मात्र हाम्रो ती नेताहरू बिक्ने छैनन्, तब मात्र नेपाली जनताको प्रतिनिधित्व गरेर त्यो सदनमा जानेछन् र सांसद भवनमा जानेछन् र मात्र नेपालको चाहिँ विकास हुनेछ भन्ने हाम्रो देशभक्त नेपाली जनता दलको ठम्माइ हो। र हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरू जुनसुकै ठाउँमा भए पनि देश र जनताको निमित्त तपाईँहरू सोच्नुहोस् भन्दै म तपाईँहरूबाट चाहिँ बिदा हुन चाहन्छु। र कोभिड-19 जो कोरोना भाइरसले देशमा नेपालमा जो आत्महत्या गर्नुभयो, गरेर मर्नुभएको छ, जो राज्य सरकार नालायक सरकारले केही पनि गर्न सकेको छैन, जो कोरोना भाइरसबाट मर्नुभएको छ उहाँहरूको आत्माले शान्ति पाओस् भन्दै बिरामीहरूप्रति जो बिरामीहरू हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै र देश विदेशमा रहनुभएका नेपालीहरू आफ्नो ख्याल राख्नुहोस् र कोरोना भाइरसबाट बच्नुहोस् र आफू स्वच्छ रहनुहोस् र समाजमा अरूलाई पनि जनचेतना फैलाउनुहोस् र नेपाल नेपाली हामीहरू एकढुक्क भएर हामीहरू एकै एउटा लाइनमा हिँडौँ र साँच्चै नै देशभक्त बनेर हामी नेपालको चाहिँ सेवा र जनताको सेवा गर्न सकौँ भन्ने आग्रह गर्दै म तपाईँहरूबाट चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय नेपाल, जय जनता, जय जनता, जय जनता, जय जनता।